नमस्कार, मैले यो भिडियो चाहिँ गोचरी सम्बन्धीका कुराहरू, जस्तै ग्रह गोचरमा कस्तो के छ, सबैलाई राशि अन्तर्गत पर्ने गोचरी हुन्छन्। विशेष गरी गोचरी चाहिँ बृहस्पति, चन्द्रमा, सूर्य चाहिँ राम्रो हेर्नुपर्ने चाहिँ बिहे व्रत मन्न र घर बनाउँदा हेर्नुपर्छ। अनि त्यस्तै चन्द्रमा, बृहस्पति, सूर्य आठौँ बाह्रौँ हुनु भएन। अब छैटौँ र पनि चन्द्रमा त्यति राम्रो मान्दैन चन्द्रमा बृहस्पतिलाई। अनि सूर्य चाहिँ छैटौँ, तेस्रो, एघारौँ राम्रो हुन्छ। त्यस्तो गरेर गर्नुपर्छ। गोचरी भनेको यस्तो हो। अर्को 7.5 शनि भनेर भनेको हुन्छ। 7.5 शनि पनि गोचरी अन्तर्गतै पर्ने हो। राशि सबै सम्पूर्ण एकै कुन कुन राशिलाई छ भनिएको हुन्छ, त्यो अनुसार सबै धेरै राशिलाई पर्छ। जस्तै कि आफ्नो राशिबाट शनि चाहिँ बाह्रौँ आफ्नो राशिमा र दोस्रो जान्जेली 7.5 हुन्छ। अनि त्यस्तै फेरि चौथो र आठौँ चाहिँ अडैया हुन्छ, शनि अडैया भन्छन्। अनि त्यो पनि सबै नकारात्मक फल मात्रै नराम्रो मात्रै गर्दैन, किनभने त्यो शनि कहाँ बसेको छ, कुन स्थानमा छ भनेर भनेको हुन्छ। तेस्रो, छैटौँ, एघारौँ छ भने राम्रो हुन्छ। अनि स्वगृह उच्च छ भने पनि राम्रो हुन्छ। अर्को कुरो शनि सर्ने खेरमा आफ्नो राशिबाट चन्द्रमा कहाँ छन्, जस्तै आफ्नै राशिमा चन्द्रमा छैटौँ एघारौँ परे भने सुनको पाउबाट सर्या हुन्छ भन्छ। सुनको फल राम्रो एकदम सुख हुन्छ भनेर भन्या हुन्छ। दोस्रो, पाँचौँ, नौ चन्द्रमा परेर शनि त्यो एक राशिबाट अर्को राशिमा सरे भने चाँदीको पाउ, चाँदीको पाउबाट चाहिँ सौभाग्य वृद्धि हुन्छ भनेको छ। अनि तेस्रो, सातौँ, दसौँ चाहिँ तामाको पाउ, तामाको पाउबाट शनि सर्छन्। आफ्नो चन्द्रमा कहाँ हुन्छन् है त्यो दिन शनि सर्दाखेरि त्यो भनिएको हो। त्यो तामाको पाउबाट सरे भने समता जस्ता थियो त्यस्तै भनेर भनेको हुन्छ। अनि 4, 8, 12 चाहिँ आफ्नो राशिबाट चन्द्रमा परे शनि सर्ने दिन भने चाहिँ यो चाहिँ अलिक नराम्रो हानि फलामको पाउबाट सरेको हो भनेर भन्छ। यसरी भनेको छ। जन्माङ्ग रुद्रेषु सुवर्ण पादम द्विपञ्चनन्देषु च राजतन्तमहि त्रिसप्त दिक्षत्र च ताम्रपाद वेदाष्टकार्केषु वदन्ति लोहम। त्यसरी भनेको छ। सुवर्णे सर्वसौख्यं स्यातं सौभाग्यं रजत भवेत् ताम्रे च समता गेया लोहे हानि विनिर्देशेत भनेको छ। अब त्यसरी नै भनेको छ। यो एकदमसँगले शास्त्रीय विधि अनुसार हो। अनि मैले अब धेरै सुन्दै हेर्दै, अब हेरेरै हो, म धेरै त हेर्ने नै हो, धेरैका चिनाइहरू आउँछन् त्यो हेर्ने हो। अर्को कुरो गोचरी अन्तर्गत त राशिबाट हेर्ने हो, चिनाइ आइरहनु नि पर्दैन। के राशि भनेर सोध्ने बित्तिकै गोचरीहरू थाहा भइहाल्छ। यस्तो हुन्छ। अनि शनिको लागि त्यसरी नराम्रो फल सबैले दिन चाहिँ दिँदैन, तर नराम्रो ठाउँमा छ, जस्तै बाह्रौँ छ, दोस्रो छ, शनि लग्नमा छ, चौथो छ, पञ्चम स्थानमा छ, अष्टम स्थानमा छ भने चाहिँ शनिले 7.5 शनिले पनि केही नराम्रो फलहरू दिन्छ। त्यो पनि स्वगृह छैन, शत्रुगृह छ, त्यस्तो खालको छ अथवा निचा छ भने पनि शनिले अलिकति नकारात्मक फलहरू दिन्छ भनेर भनिएको छ। यो चाहिँ मैले गोचरी अन्तर्गतका कुराहरू गरेकी हुँ। यो चाहिँ हजुरहरूलाई मैले यो युट्युबमा हाल्दैछु। मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। सुन्नुभयो यदि बुझ्नुभयो भने, मन पर्यो भने भन्दै म यो भिडियो पोस्ट गर्न गइरहेको छु। धन्यवाद।